नमस्कार सबैजनालाई। आजको हाम्रो कन्टेन्ट के रहेको छ भन्दाखेरि बुढाबुढीको लभ कसरी पर्यो भन्ने कुरा। बुढाबुढी हुनुभन्दा अगाडि हामी प्रेम प्रेमिका थियौँ।
थियौँ।
खासमा कुरो के छ भन्दाखेरि उहाँले मलाई प्रपोज गर्नुभएको। प्रपोज कसरी गर्नुभयो भन्दाखेरि एक दिन के भयो भन्दाखेरि हामी दुवैजना कता गएका थियौँ?
सशस्त्र प्रहरीको फर्म भर्न अत्तरियामा गएका थियौँ।
एकछिन एकछिन गाइज, मेरो नाम तनु विष्ट, उहाँको नाम आर्यन विष्ट।
अफिसियल नेम चाहिँ रणबहादुर विष्ट।
यस, मेरो नाम राधा कुमारी बेलाल विष्ट।
त्यही भएर हामीले एउटा युट्युब च्यानल पनि खोलेका छौँ, राधा कुमारी बेलाल विष्ट।
सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि साथ सपोर्ट अन्य कुरा हुन्छ नि, माया साथ सपोर्ट माया सबैले मन पराइदिनु होला।
हो, माया अब
यसै गरी
हाम्रो मायाको कन्टिन्यू अब लभको कसरी पर्यो भन्ने।
लभ चाहिँ कसरी पर्यो भन्दाखेरि एक दिन म चाहिँ नि सशस्त्र प्रहरी बलको फर्म भर्न गइरहेको थिएँ एन्ड गएकी थिएँ।
यस,
उहाँ पनि जानुभएको रहेछ।
गएको थिएँ।
जे भने पनि एउटै हो, जानुभएको थियो। भन्दाखेरि अनि मैले उहाँलाई के सोधेँ भन्दाखेरि फर्म कसरी भर्छन् भनेर सोधेँ। अनि उहाँले भन्नुभयो कि यस्तरी यस्तरी भर्छन्, अनि मतलब सुरुमा नाम लेख्ने, नम्बर अरू कुरा। उहाँले त्यही क्रममा मेरो नम्बर टिपेर जानुभएको रहेछ। पछि त्यसो गरिदिउँ म भने। अनि त्यसपछि म घर गइसकेपछि फर्म भरेर घर गइसकेँ। अनि उहाँलाई धन्यवाद thank you पनि भनेँ। मलाई त्यति बेला ठ्याक्कै थाहा पनि थिएन। म त्यति बेला 18 वर्षको थिएँ, 12मा पढ्थेँ। त्यति बेला फर्म खुलेको थियो सशस्त्र प्रहरी बलको। उहाँ पनि जानुभएको थियो। उहाँ त उसरी मभन्दा 3 वर्ष जेठो हुनुहुन्छ। मैले उहाँलाई के भनेँ भन्दाखेरि यहाँ सुन्नुहोस् त, सुरुमा त मैले उहाँलाई दाइ भनेको थिएँ। उहाँले चाहिँ मलाई केही पनि भन्नुभएको थिएन। अनि उहाँलाई मैले के सोधेँ भन्दाखेरि दाइ यहाँ फर्म कसरी भरिन्छ भनेर सोधेँ। उहाँले भन्नुभयो यसरी यसरी भरिन्छ भनेर बुझाउनुभयो। उहाँले त्यति बेला नै मलाई देख्ने बित्तिकै मन पराइसक्नु भएको रहेछ। हो,
मन पराएको थिएँ, तिमी राम्री पनि कति राम्री थियौ नि त।
अहिले चाहिँ म मोटाएर राम्रै भएको छैन अरे। त्यसपछि के भयो भन्दाखेरि के भयो, हामी आफ्नो घर गयौँ। घर गइसकेपछि साँझ बेलुका लगभग 7-8 बजिसकेको थियो। त्यति बेला उहाँले एक्कासी मेरो फोनमा रङ नम्बरको कल आयो। त्यसपछि मैले फोन उठाएँ, हेलो को बोल्नु भएको भन्दाखेरि उहाँले भन्नुहुन्छ अघि नै मैले फर्म भरेको थिएँ नि, हो त्यही वाला केटा हो भनेर। ए दाइ हजुर किन फोन गर्नुभएको हो भनेर मैले उहाँलाई भनेँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि दाइ चाहिँ नभनिदिएको भए हुन्थ्यो भन्नसम्म भन्नुभयो होइन। बोल्नु न तपाईँ पनि केही,
अनि त्यसपछि
उता हेरेर भन्नु न।
मैले त लास्टै मन पराएको केटी थियो नि त उति बेला। मेरो त थोपडा राम्रो थिएन, कोही केटीले पनि मन पराउँथेन होइन। तर सबभन्दा बढी मन पराएको भनेको तिमी नै थियौ। तिम्रो हाइट पनि मिल्थ्यो मसँग फेरि।
गाइज मेरो हाइट 5.7, उहाँको हाइट 5.10 11 समथिङ।
खै उभिएन उभिएन यहाँनिर तल आउन उभ्याउन।
नउभिने के नउभिने, एकछिन कुरा गरौँ न। त्यसपछि फोन आयो। फोन आइसकेपछि मैले भने कसलाई गर्नुभएको, कहाँदेखि?
रुख रुख म भन्छु, एकचोटि म भन्छु रुख।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
मैले धेरै मन पराएको मान्छे थियो नि त। पछि अब कसैले प्रपोज हानिदिन्छ नि त, पछि कसैले पठाइदिन्छ नि त।
हो
त्यही भएर मैले सुरुमै सिधै बिहे गर्छु भनेर भने मलाई
खालि will you marry me भनेर सोध्नु भयो उहाँले।
प्रपोज गर्न आउँथेन, भित्रैदेखि मन पराएको थिएँ नि त।
अनि मैले पनि एक्कासी यसरी कसै केटाले होइन यसरी भन्दाखेरि त कसै कोही पनि केटीलाई पनि एक्कासी सक परिहाल्छ नि त कोही पनि होइन।
उहाँले सिधै के भन्नुभयो कि will you marry me भन्नुभयो। अनि मैले पनि सोचेँ यो केटाले मलाई यस्तो किन भन्यो भनेर। त्यसपछि तपाईँले के सोच्नुभयो?
अनि घरमा कतिजना छौ, के छौ, के गर्नुहुन्छ, कस्तो के, यता सुरुमै सिधै के।
मैले उहाँको बारेमा बायोडाटा सोधेँ।
अनि मैले त्यस्तो सोचेको क्या।
बसेर भन्नुहोस्।
माउस देऊ न। अँ भन भन।
सोध्नु मैले सब कुरा सोधेँ। अनि मलाई उहाँ मन पर्नुभयो। बिस्तारै बिस्तारै हामी दुइटाको कुराकानी सुरु भयो। उहाँले एकदम केयर गर्ने क्या मलाई, धेरै माया गर्ने, आजभोलि पनि गर्नुहुन्छ गर्न त, तर केटी छँदाखेरि चाहिँ अलि बेसी माया गर्नुहुन्थ्यो।
अहिले नै धेरै माया गर्छु मेरो मुटुलाई।
अनि त्यसपछि के भयो भन्दाखेरि अनि उहाँ सशस्त्र भइसक्नु भयो। त्यसपछि म फेल भएँ। अनि उहाँले के भन्नुभयो कि लेडिजको लागि सशस्त्र राम्रो छैन, नदेऊ भनेर भन्नुभयो। मैले पनि उहाँको कुरा मानिदिएँ। त्यति बेला करियरभन्दा ठुलो उहाँ लाग्नुभयो, मतलब तपाईँ लाग्यो होइन, जे भने पनि होइन, करियरभन्दा ठुलो उति बेला बोयफ्रेन्ड लाग्यो होइन।
हो हो नि।
त्यही भएर मैले पनि आफ्नो तरिकाले भनेर म एकदम मनदेखि उहाँ नै जे भने पनि उहाँ हो, जागिर नगरौँ भइहाल्यो। उहाँले भन्नुभयो म पाल्न सक्छु भन्ने, म तिमीलाई जे गरेर भए पनि, गाडी चलाएर भए पनि, भाँडा धोएर पनि तिमीलाई पाल्न सक्छु भन्ने होप राख्नुभयो। त्यही किसिमले मैले पनि उहाँलाई ओके हुन्छ भनेर हामी दुइटाको लभ कन्टिन्यू भयो। कन्टिन्यू भइसकेपछि
त्यहाँपछि अनि अब सर्टकटमा जाउँ न, दर्शकहरूलाई पनि बोर लाग्छ होइन।
ए सरी सरी अनि त्यसपछि के हो, 3 वर्ष हामी रिलेसनसिपमा बस्यो।
सिधा कुरा। अनि हामीले अब त्यसपछि अब
कहिलेकाहीँ उतार चढाव पनि आयो, कहिलेकाहीँ रिस भन्ने कुरा भयो, हर कुरा माया प्रेममा कहिलेकाहीँ यस्तो पनि भइहाल्छ होइन। उहाँले भन्नुभयो, त्यसपछि के भन्नुभयो भन्नु त, त्यसपछि सिधै उहाँले के भन्नुभयो भनेपछि हामी अब बिहा गरौँ।
त्यसपछि
मैले भनेको म पढाइ सकाएर मात्र बिहा गर्छु। म त्यति बेला पढ्थेँ ब्याचलर होइन, म 12 पास भएँ। पास भइसकेपछि ब्याचलर सेकेन्ड इयरसम्म पढेँ है। 3 वर्षसम्म हाम्रो लभ रिलेसनसिप होइन भयो। अनि पछि कपाल त्यस्तो नगर न। त्यसपछि के भयो भन्दाखेरि एक दिन उहाँले के भन्नुभयो, अब हामी भागौँ भन्नुभयो। अब भागौँ भन्दाखेरि अब मलाई पनि नराम्रो लाग्यो। यत्रो वर्षदेखि सँगै सबै मान्छेहरू होइन,
रोक एकछिन, यस्तो हो गाइज, भागौँ किन भनेको भने खासमा
उहाँलाई बेहुला भन्न मन नपर्दो रहेछ है।
एउटा चाहिँ बेहुला बन्न मलाई लाज लाग्थ्यो, अनि दोस्रो कुरा चाहिँ पैसाको समस्या धेरै थियो क्या।
हामी गरिब पनि थियौँ, हामी गरिब पनि थियौँ होइन,
पैसाको समस्या धेरै भएर अनि पछि अनि भगाएर बिहे गरेको। अनि बिहे गरेर अब भगाएर बिहे गरेको।
भागेर। हजुर अँ भन्नु
अनि मैले त्यो चाहिँ सशस्त्र प्रहरीको जागिर गर्दा गर्दै मैले कोरियन भाषामा पनि नाम निकालेको थिएँ होइन।
हजुर हो।
अनि अब लगभग कोरिया जाने लगभग फिक्स फिक्स भइरहेको थियो।
फेरि हाम्रो यस्तो हो कस्तो, उहाँको घर बैतडी भयो, मेरो घर डोटी भयो। म चाहिँ धनगढी बस्थेँ, उहाँ चाहिँ कञ्चनपुर बस्नुहुन्थ्यो होइन। अनि हाम्रो खासमा हाम्रो घरदेखि बैतडी र डोटीको बिहे चाहिँ बैतडीको मान्छे नराम्रो, डोटीको केटी नराम्रो भन्ने कुरा थियो।
अब कुरा रोक न।
तैपनि हामीले माया प्रेम अलिक गहिरो बसेको कारणले भन्दा पनि अब एकअर्कालाई माया गऱ्यौँ होइन, त्यही हो ठुलो कुरो। माया गऱ्यौँ अनि एकअर्काको साथ छोड्न सकेनौँ। त्यही भएर हामीले हामीलाई जातभन्दा ठुलो या केही पनि होस् या हुन्छ नि,
अब रोक न। अनि हामीसँग त्यति बेला त्यो पैसा थिएन होइन, त्यस्तै भागी विवाह गरेको, सामान्य बिहे गरेको क्या।
नर्मल बिहे गऱ्यौँ हामीले होइन।
अनि लगभग लगभग मेरो भिसा पनि आउनै लागेको थियो।
सुरुमा बिहा गर्दाखेरि पनि होइन हामीसँग केही पनि थिएन होइन, सानो घर थियो झुपडी। अहिले हामीले बिस्तारै बिस्तारै उहाँ विदेश जानुभयो। विदेश यस्तो बिहा गरेको कति
अहिले म विदेशको 2.5 वर्ष बसेर फर्केर आएर म भिडियो बनाउँदैछु। म अब
अनि रोक्नु न,
विदेश 2.5 वर्ष विदेशमा बसेर आइसकेपछिको मेरो
एकछिन एकछिन कुरा सुन्नु न।
अहिले अलि अवस्था फेरेको छ।
अनि सबै बिस्तारै बिस्तारै जानुभयो। बिहा गरेको 1-2 महिना भएको थिएन, अनि उहाँले मलाई छोडेर विदेश जानुभयो। मैले पनि आफ्नो हर कुरा हुन्छ दुःख कष्ट गरेर होइन, उहाँ नै हुनुहुन्छ भनेर उहाँकै पर्खाइमा बसेँ।
पर्खाइ नै सबभन्दा ठुलो कुरा हुँदो रहेछ, या हुन्छ नि पर्खाइ नै माया, त्यही हो। एकअर्कामा विश्वास हुनुपर्छ, त्यही हो ठुलो कुरा हो। माया भन्ने कुरा विश्वास नै हो मेरो विचारमा लाग्छ। त्यही विश्वासको कारणले अहिलेसम्म म यहाँ छु। उहाँले पनि मेरै त्यही विश्वास गरेर 2.5 वर्ष विदेशमा कटाउनु भयो। दुःख कष्ट हर कुरा भन्ने कुरा धेरै आए, फ्यामिली तनाव हर कुरा आयो, तर पनि मैले आफ्नो सामना गरेर या आफ्नो भनौँ हर कुराहरू बुझेर अहिले म यहाँसम्म पुगेँ। भगवान्ले पनि साथ दिएको छ, हजुरहरूले पनि माया गरिदिनु होला, साथ सपोर्ट लाइक कमेन्ट हर कुरा सब्सक्राइब भन्ने कुरा गरिदिनु होला। यसै गरी सधैँ साथ दिनु होला। अहिले यति नै भन्न चाहन्छु।
चाहिँ मेरो अब सशस्त्र प्रहरी जागिर हुँदाखेरि यस्तो छ अवस्था नि। यहाँबाट हुँदै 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 मेरो अवस्था अब कहाँ पुग्यो भनेपछि यस्तो यहाँ पुगेको थिएँ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसरी यस्तो यसरी बेबी I love you भनेर यसरी सजाएर राखेको छ मेरो बुढीले।
बाई, नेक्स्ट भिडियो अर्को चोटि आउनेछ। अहिले हामी यति नै बोल्न चाहन्छु, निद्रा पनि लागिसक्यो।